म SN Pradhan, President, Himalayan Transport Coordination Committee. र आज हामीले एउटा जरुरी सभा एउटा दार्जिलिङमा राख्नु जरुरी भयो। र अस्ति हाम्रो 18 तारिक जो लालकोठीमा एउटा मिटिङ भएको थियो, यो कोरोना भाइरस विषय लिएर यसलाई कसरी रोक लगाउने यो उसलाई बिमारलाई, र त्यस विषयमा हाम्रो ठुलो सभा भए पश्चात त्यहाँबाट एउटा गभर्मेन्ट अफ यो वेस्ट बेङ्गालको तर्फबाट डिएम म्याजिस्ट्रेटले एउटा उयो अर्डर निकाल्नु भयो अनि जिटिएको तर्फबाट प्रिन्सिपल सेक्रेटरीले एउटा एडभाइजरी जारी गर्नुभएको थियो। र त्यो अन्तर्गत जुन हिसाबले हुनुपर्ने थियो त्यो ठिकसँगले भएको छैन, भएको छैन, कतिवटा अझै पनि भएको छैन। त्यसैले गर्दाखेरि अब दार्जिलिङमा जुन प्रकारले वेस्ट बेङ्गाल स्टेटमा सबभन्दा सेन्सिटिभ जग्गा चाहिँ अब दार्जिलिङ हो बाई भर्चु अफ टेम्परेचर, किनभने यो कोरोना भाइरस भन्ने चिज चाहिँ अलिकति कम्ती टेम्परेचर भएको जग्गामा छिटो एफेक्ट गर्छ अरे। त्यसैले गर्दाखेरि यो जग्गामा धेरै लापरवाही भइरहेको छ। र सर्वप्रथम यहाँनिर जति पनि यो ट्याक्सीहरू छ, यो यिनीहरूले अहिले पनि टुरिस्टहरू ल्याउने काम गर्दैछ। अनि यहाँ कतिवटा होमस्टेमा पनि अब यो होटलमा पनि टुरिस्टहरू राख्ने काम हुँदैछ। र त्यो विषयमा आज हामीले छलफल गरिहेरिकन हामीले एउटा यो निर्णय लिएको छौँ कि 21 तारिकको दिन बिहान 10 बजीसम्ममा जति होटल होमस्टेमा यो टुरिस्टहरू छ त्यो सबैजना चाहिँ अब सबै अब पठाइदिनुपर्छ, इज्जत साथ उनीहरूलाई पठाइदिनुपर्छ। र जति पनि अब हाम्रो बाहिरबाट आउने गाडीहरू छ, ट्याक्सीहरू छ, सिन्डिकेटको गाडीहरू छ, तिनीहरूलाई एकदमै आह्वान गर्छौँ कि टुरिस्टहरू एकदमै नल्याइदिने। र 21 तारिक बाद पनि कसैले टुरिस्ट लिएर आउँछ भने चाहिँ त्यो गाडी हामी यहाँ सिज गरेर राखिदिन्छौँ, किनभने यहाँनिर एउटा दुईवटा गाडीको कमाइभन्दा ठुलो यहाँको पहाडको जनताको एउटा जीवनको एउटा उयो कुरा छ। र त्यसले गर्दाखेरि हामी यहाँको पहाडमा कुनै प्रकारले पनि यहाँनिर इटाली जस्तो चाहिँ हुनु दिँदैनौँ, किनभने दार्जिलिङ यस्तो जग्गा हो, यहाँनिर आज एउटा मान्छेलाई हार्ट एट्याक भयो भने एउटा राम्रो कार्डियोलोजिस्ट त छैन, एमआरआई गर्नु पऱ्यो भनेदेखिको डक्टरले सिधा रेफर गरेर सिलगढी पठाइन्छ, सानो स्क्यान गर्नु पऱ्यो, एउटा ड्राइभर एक्सिडेन्ट भयो भने स्क्यान गर्नु पनि रेफर गरेर पठाइन्छ। अन्त यस्तो जग्गामा कुनै रोकथाम गर्ने जग्गै छैन। र त्यसले गर्दाखेरि अब स्कुलहरू पनि छुट्टी दियो, एउटा के को लागि सबैजना चाहिँ सुरक्षित आफ्नो आफ्नो घर बसोस् भनेर। तर यहाँ हाम्रो पहाडमा अहिले के भइरहेको छ, सब स्कुलहरू छुट्टी दियो, होलिडे मुडमा छ, सन्तान डल्लै लिएर सपिङ मल बजारमा घुम्ने सपिङ गर्ने यो प्रथा भइरहेको छ। त्यसले गर्दा यो भाइरस भन्ने चिज यति खतरनाक छ, यो सल्केपछि त यो कसैले रोक्नै सक्दैन। र यो गोर्खाल्यान्डको सपना देखेको जग्गामा अगर हामीले ठिकसँगले हेरेनौँ भने यो जग्गा चाहिँ शमशान घाट हुन्छ, गोर्खाल्यान्ड हुँदैन, शमशान घाट हुन्छ। यसैले हामी आज यो सभामा हामीले एउटा सबैजना एउटा निर्णयमा आयौँ कि सारा दार्जिलिङको पहाडको जनतालाई पनि आह्वान गर्दैछौँ कि कोही पनि सहरभित्र अब भिडभाड नगरिदिने र यहाँनिर अब एकदमै कर्फ्यू लागेको जस्तो प्रकारले यहाँ बस्नुपर्ने। त्यसैले गर्दा सबैजना आफ्नो आफ्नो घरमै बसिदिने। अब यहाँ कुनै प्रकारको अहिले दोकान बिक्री हुने, टुरिस्ट आउने, के आउने अब सम्भावना छैन भनेदेखिको तपाईँहरू सबैजना घरको ठुला ठालाले पनि घरभित्रै बसेर आफ्नो परिवारसँगै समय बिताएर आफै अलि आइसोलेटेड भएर एउटा फ्यामिलीहरू आफै घर घर बसिदियो भने चाहिँ यहाँ पहाडमा यो बिमार फैलिँदैन भन्ने हामीलाई लागेको छ। र अर्को
हजुर, यो मिटिङ चाहिँ कहाँ भएको र कसको बिचमा भएको थियो?
यो आजको मिटिङ भएको थियो ट्रान्सपोर्टको, हाम्रो जतिजना ट्रान्सपोर्टको एसोसिएसनहरू छ, सिन्डिकेट छ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले सबैलाई निम्ताएको थियो। साथै होटल ओनर एसोसिएसन उहाँको र यो होमस्टे ओनर्स एसोसिएसनको मेम्बरहरू उहाँहरू लिएर हामीले यो मिटिङ गरेको थियौँ। र यो मिटिङ भएको थियो भाइको होटल नाम सेन्डलिङ रिजोर्टमा भएको थियो। र पनि अब यो कोरोना भाइरसमा अब 10 जना 15 जनादेखि बेसी अब हुनु हुँदैन भन्थ्यो, तर पनि अब यो हामी अहिले 10-15 जना भएर पनि अब एउटा डिसिसन लिएर भोलिदेखि यसलाई रोकथाम भयो भने त्यो चाहिँ अझ राम्रो भएर जान्छ। र हामीलाई जिटिएको प्रिन्सिपल सेक्रेटरीले पनि सुझाव दिएको थियो, अहिले मिटिङ नगर्नु, भिडभाड नगर्नु भनेर दिएको थियो, तरै पनि हामी बाध्यता भएर चाहिँ यो आज हामीले गरेको हो। र अर्को West Bengal Tourism Development Corporation जो अन्तर्गत जिटिएको अन्डरमा पनि पर्दैन, यसमा के अरे डिस्ट्रिक्ट म्याजिस्ट्रेटले पनि केही गर्नु सक्दैन र उनीहरूको चाहिँ आफ्नै उसमा क्षेत्रबाट उनीहरूको आफ्नै सिस्टमबाट चाहिँ बुक भएर आएको जति टुरिस्टहरू छ त्यो चाहिँ जति टुरिस्ट लजहरू छ, गभर्मेन्ट टुरिस्ट लजहरू छ, सबैमा अहिले पनि प्रशस्त घुमिरहेको छ।
कोही लाभाबाट छिडिरहेको छ, कोही मिरिकपट्टिबाट छिडिरहेको छ, कोही कालिम्पोङपट्टिबाट आइरहेको छ। त्यसले गर्दाखेरि यसलाई अब एकदमै इमिडिएट रोक्नुपर्छ। र अघि मात्रै हामी होटलमा गएर हेर्नु टुरिस्ट लजमा, त्यहाँ पनि दुईवटा रुम आइपुगेको रहेछ र हामीले भन्यो यो राख्नु हुँदैन, टुरिस्टले जबरजस्ती गर्दै थियो। र पनि मैले त्यति नै बेला वेस्ट बेङ्गाल टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको म्यानेजिङ डाइरेक्टरको पिएसलाई पनि फोन गरेर मैले जनाइदिएँ अनि गौतम देव टुरिज्म मिनिस्टरको पिएसलाई मैले फोन गरेर तुरन्तै जनाइदिएँ र यो चाहिँ झट्टै रोकिनुपर्छ। यो किनभनेदेखिको टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको उनीहरूको बुकिङ रद्द हुन्छ, उनीहरूको टुरिस्टलाई असुविधाभन्दा ठुलो चाहिँ यहाँको ज्यानको माने एउटा पहाडको मान्छेको एउटा ज्यानको कुरा छ। त्यसैले गर्दाखेरि हामीले आह्वान गरेको छौँ कि यो टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको जति टुरिस्ट लज यसमा घुम्दैछ यो तुरन्तै बन्द गर्नुपर्छ। र अर्को जो डिएचआर छ, दार्जिलिङ हिमालयन रेलवे, उसले एनजेपीबाट पनि अहिले टुरिस्ट लिएर आउने काम गर्दैछ र जति पनि नाकाबन्दीहरू गरियो, जहाँ जहाँ चेक गरिने काम हुँदैछ, तर डिएचआरमा आएको जो प्यासेन्जर छ त्यसलाई चेक गर्ने काम भएको छैन। र यो डिएचआर तुरन्तै अहिले 15 अप्रिलसम्म रोकिनुपर्छ, किनभने यहाँ आएको टुरिस्ट भित्रभित्र हाम्रै कतिवटा होटेल होमस्टेहरूले सेटिङ गरेर यिनीहरूले राख्ने काम गर्दो रहेछ, उनीहरूले गाडीमा घुमाउने काम गर्दो रहेछ र यो एकदमै कुनै पनि हालतले यसलाई रोक्नुपर्छ र यो डिएचआरमा ल्याउने प्रक्रिया पनि बन्द गर्नुपर्छ भनेर नै यो विषय लिएर पनि आज हामीले GTA chairman, principal secretary, DM, SP सबैलाई हामीले यो चिठी आज हामीले जो यो एउटा लेटर दिएको छौँ, मेमोरेन्डम, यो हामीले आज दिएको छौँ र यो अब यो विषय लिएर उहाँहरूले कारवाही गरिदियोस् भनेर हामीले यो कुरा राखेको छौँ। र अन्तमा यहाँ दार्जिलिङ पहाडमा जति पनि हाटहरू छ त्यो अहिले हाटहरू गर्न नदिने अस्ति जिटिए अध्यक्षबाट पनि यो एनाउन्स गरिएको थियो, तर मात्र अस्तिको दिन मात्र यहाँ बिहिबार बजारमा खुब हाट लाग्यो अरे। अनि दार्जिलिङ म्युनिसिपालिटीमा इलेक्टेड चेयरम्यानहरू अहिले सक्रिय नभएकोले गर्दा एडमिनिस्ट्रेटर भएको खण्डमा यहाँनिर अहिले म्युनिसिपालिटीले भने जस्तो काम गर्नु सकेको छैन। र जति पनि अस्ति चौरस्ताबाट यहाँ हकर्सहरूलाई ल्याएर बेलुका यहाँनिर त्यो चाउमिनहरू के के बिक्री गर्ने यहाँ स्टलहरू लाउने गरिएको थियो, यो झट्टै रोकिनुपर्छ र बेलुका यो भिडभाड गर्ने र यो खानाहरू यसरी खुवाउने यो चाहिँ अहिले भिडभाड गर्ने तुरन्त बन्द गरिदिनुपर्छ र हाट लाउने जो पनि अहिले यहाँनिर प्रक्रियाहरू छ त्यो तुरन्तै बन्द गरिदिनुपर्छ। र यहाँनिर जनता कर्फ्यू जस्तो हिजो नरेन्द्र मोदीले भन्यो त्यसलाई हामीले पूर्ण समर्थन गरेर भोलि हामी यसलाई हामीले पनि माने सघाउँदैछौँ र यहाँ भोलि कुनै पनि गाडीहरू चलिने छैन, होटल खुलिने छैन, दोकानहरू खुलिँदैन। र हामीले त्यो जुन प्रकारले हामीले जनसमर्थन देखाएर यहाँको यो कोरोना भाइरस विषय लड्दैछौँ, त्यस्तै प्रकारले जनताले पनि घर घर बसेर रेस्टुरेन्टहरूतिर बसेर खानाहरू खाएर त्यो मजा गरेर यो नगरिदिनु होला। र बजारको पाल दोकानभित्रतिर पनि दोकानमा सुपर मुस्तिर अरू जग्गातिर छ लुकी लुकी धेरै खाएर बस्ने समय बिताउने छ, त्यो उहाँहरूले पनि अलि चेक गरिदिनु होला। र अन्तमा कमान बस्तीबाट पनि जति गाडीहरू सिन्डिकेट गाडीहरू आउँछ सबै दाजुभाइहरूलाई हामी यो मञ्चबाट आह्वान गर्छौँ कि अब तपाईँहरू पनि बजारमा बेसी नआइदिनु होला, एकदमै जरुरी काम छ भने मात्र आइदिनु होला, नत्र भने तपाईँहरू 10वटा गाडी आउनेमा 3टा 2टा मात्रै आएर चाहिँ भिडभाड कम्ती गरिदियो भनेदेखिको सायद राम्रो हुन्छ।
तपाईँले अघि भन्नुभयो नि 21 तारिकदेखि चाहिँ छोड्नुपर्छ, जस्तै आज त 21 तारिक हो, भोलि 22 तारिक पर्यटक।
सरी उयो 23 तारिक मन्डेदेखिको मन्डे त्यो बुलबार। यसमा चाहिँ अब हामी अथोरिटी चाहिँ होइन र हामीले प्रोपर अथोरिटीलाई हामीले भनिसकेको छौँ कि यहाँको सिनेमा हल, सपिङ मलहरू, रेस्टुरेन्टहरू जति पनि छ अहिले फिलहाल जस्तो अरू जग्गा हुँदैछ त्यस्तै प्रकारले यसलाई पनि अहिले बन्द गरिनुपर्छ भनेर हामीले भनेको छौँ। हामी अथोरिटी होइन र हामीले जनाइसकेको छौँ र उहाँहरूले नै बुझेर चाहिँ उहाँहरू जो अथोरिटी जो डिएम, एसपी, प्रिन्सिपल सेक्रेटरी छ उहाँहरू चाहिँ बाहिरको मान्छे नभएर दार्जिलिङकै एउटा सिटिजन जस्तो भएर चाहिँ उहाँहरूले काम गरिदियो भने सायद चाँडोभन्दा चाँडो यो प्रक्रिया चालु भयो भने यहाँ धेरै जनता सुरक्षित हुन्छ जस्तो हामीले महसुस गरेको छौँ।
अब हामीले आज अस्ति जुन चाहिँ लालकोटीको दरबार हलमा जुन चाहिँ मिटिङ भयो हाम्रो in presence of chairman, principal secretary, DM madam, हाम्रो एसपी साहेबहरू हुनुहुन्थ्यो है, र अनि सिएमओ सबै डक्टर्सहरू हुनुहुन्थ्यो। र त्यसमा चाहिँ हामीले एउटा त्यही निर्णय लियो कि अब दार्जिलिङमा जुन चाहिँ यो त अहिले संसारभरि फैलिएको यो बिमारी छ है, यसलाई चाहिँ रोकथाम गर्नुको लागि चाहिँ के कसो गर्नु भनेर। त्यसले गर्दा चाहिँ जति मिनिमाइज अब मान्छेको फ्लो कम्ती भयो त्यति नै यसमा चाहिँ अब अलिकति सेफ हुन्छ कि भन्ने त्यहाँ बुझियो है डक्टरहरूको तर्फबाट। सँगसँगै अब अहिले हाम्रो युमाको डक्टर दावाले पनि हिजो मैले हेर्दाखेरि इन्टरभ्यू पनि दिनुभएको रहेछ है। यो विषयमा अझै डक्टरहरूले चाहिँ राम्रो वृत्तान्त तपाईँहरूलाई बताउन सक्छ। तर हाम्रो चाहिँ एउटै रिक्वेस्ट थियो अघि, अब के थियो भने ट्रान्सपोर्टकोले पेसेन्जर ल्याएर होटेलमा ल्यायो भन्ने, अनि होटेलकोले फेरि सिलगढीको गाडीबाट ल्यायो भनेर त्यो थियो। त यहाँ चाहिँ के छ भन्ने कुरा चाहिँ विशेष गरी हामीले चाहिँ टुरिस्ट मात्र नभएर दार्जिलिङमा अब जस्तै हाम्रो बाहिर काम गर्ने दाजुभाइ दिदीबहिनीहरू नानीहरू जो जो छ उनीहरू पनि दार्जिलिङ फर्केको छ भने उनीहरूले पनि आफैले सेल्फ आइसोलेसन गरेर बसिदियो भने चाहिँ राम्रो हुन्थ्यो है। अनि सँगसँगै हामीले चाहिँ के गर्नु अहिले अब के निर्णय लियो अघि मिटिङमा चाहिँ कि अब मन्डेदेखि बाई मन्डे बिहानसम्म चाहिँ हामी सबै होटल मालिकहरूलाई हामी नम्र निवेदन गर्दछौँ कि जति पनि तपाईँहरूकोमा भएको टुरिस्टहरूलाई चाहिँ एकदम राम्रोसँगले फिर्ता गरिदिनुहोस्। जबसम्म अहिले अस्तिको मिटिङमा के पास भयो कि हामीले 15 अप्रेलसम्म चाहिँ एउटा रेस्ट्रिक्सन ल्याउनुपर्छ भन्ने कुरा भएको थियो र त्यसैले गर्दाखेरि मन्डेदेखि चाहिँ टुरिस्टहरूलाई फिर्ता गरिदिएर या त एडभान्स बुकिङ छ भने उहाँको बुकिङको पैसाहरू पनि नकाटिदिने र उहाँलाई एउटा मेसेज गरिदिने या वाट्सएपको, अहिले त इन्टरनेटको जमाना हो है, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब उहाँहरूको जुन चाहिँ दार्जिलिङको प्रोग्राम छ दार्जिलिङ घुम्ने, किनभने दार्जिलिङ एउटा तपाईँको अब बिजनेस टुरिज्ममाथि नै बेस छ र त्यसले गर्दा उहाँलाई राम्रोसँगले चाहिँ उहाँहरूको जुन चाहिँ दार्जिलिङको प्रोग्राम छ त्यसलाई चाहिँ काइन्डली पोस्टपोन गरेर आफ्टर 15 जबसम्म गभर्मेन्टको नेक्स्ट डेट आउँदैन, हुनसक्छ अब सायद यो 31सम्ममा इनकेस यो नर्मलाइज भएपछि त तुरिहाल्यो, नभए चाहिँ 15 अप्रेलसम्म चाहिँ पोस्टपोन गरिदिने उहाँहरूलाई माने टुरिस्टहरूलाई पनि हामी त्यो प्रकारले रिक्वेस्ट गरेर चाहिँ त्यो प्रकारको मेसेज अपिल चाहिँ गर्नुपर्छ। हामीले अचानक त्यो दार्जिलिङबाट जाइदियो यो त्यो भनेर भन्नु पनि भएन। त्यसले गर्दा अघि हामी सबजना जो हाम्रो होमस्टे ट्रान्सपोर्ट हामी होटल एसोसिएसन सबै मिलेर मिटिङ बसेर चाहिँ हामीले त्यही निर्णय लियो कि उहाँहरूलाई चाहिँ हामी रिक्वेस्ट गरेर मन्डेदेखि चाहिँ जो जो छ दार्जिलिङमा छुट्टिएको उहाँहरूलाई चाहिँ फर्काइदिने र मन्डे अब 15 अप्रेल बाद चाहिँ उहाँहरूको प्रोग्राम इनकेस छ भने पनि फेरि दार्जिलिङ आएर उहाँलाई हामी welcome गर्नेछौँ।
यो अघि भने जस्तै हिमालयन पर्वतारोहण संस्थानले 21वटा रुम चाहिँ आइसोलेसनको लागि तयारी गरेर राख्नु भएको छ चाहिएको खण्डमा, र तपाईँहरूसित पनि अब दार्जिलिङ वरिपरि धेरै होटल रिजोर्टहरू तपाईँहरूले के गरिरहनु भएको छ विषयमा?
हजुर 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 हजुर। यो विषयमा पनि अघि हाम्रो होटेलको हामी साथीभाइहरूसँग बसेको थियौँ र हाम्रो तर्फबाट पनि के गर्नुपर्छ त्यो विषयमा एउटा मिटिङ गरेर चाहिँ अब हामीले एउटा गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ। अब किनभने दार्जिलिङमा अहिले दाजुले भने जस्तै अब त्यो प्रकारको ट्रिटमेन्ट हुन सकिँदैन है, र त्यसले गर्दाखेरि हामी यो कुरामा हामीले चर्चा उयो गर्दैछौँ हामी।
अच्छा, यो तपाईँले भन्नुभयो नि जस्तै 21 सोमबारभित्रमा पनि यदि 23भित्रमा पनि होटलबाट रिजोर्टबाट फर्काइएन भने के तपाईँहरूले त्यसको पिकेटिङ गर्नुहुन्छ?
तेइस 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 होइन त्यो सब अब त्यस्तो त हाम्रोमा त्यस्तो केही छैन। अब यो त it's a common sense, यो त अब मान्छे अब यो त इनफ्याक्ट हामीलाई खालि होइन, यो त सायद हामीभन्दा ज्यादा सिटिजको मान्छेहरूलाई थाहा छ र उनीहरूले भोगिरहेको छ। अहिले त म त लाग्छ टुरिस्टभन्दा ज्यादा त हाम्रो मान्छे अलिक कन्सियस भएर चाहिँ कम्ती बजारतिर घुमेको पो राम्रो लाग्यो मलाई चाहिँ। त्यो त अब किनभने उनीहरूले त सबै बुझिसकेको छ, दिल्ली बम्बे यो त अब संसारभरि नै बुझिसक्यो, सायद हाम्रो मान्छेले अलिक कम्ती मात्रामा बुझेको छ जस्तो लाग्दैछ।
कोरोना भाइरस सङ्क्रामित जो रोग विषय लिएर टुरिज्ममा कति एफेक्ट पर्यो, यसले हामी दार्जिलिङ पहाडलाई बचाउनु निम्ति हामीले के के कदम उठाउनुपर्छ त्यो विषय लिएर दुईचोटि लालकोठी मिटिङ पनि भइसकेको छ। र विशेष म यहाँबाट चाहिँ कतिपय हाम्रो होमस्टे ओनर्स दाजुभाइहरूलाई निवेदन गर्न चाहन्छु, दया गरेर तपाईँहरूले दया गरेर कुनै पनि टुरिस्ट आएमा उहाँहरूलाई राम्रो मुखले सम्झाएर उहाँहरूको बुकिङ पोस्टपोन गरिदिएर उहाँलाई फेरि आउने आह्वान गर्नुहोस् र कुनै पनि टुरिस्ट नराखिदिने म आह्वान गर्दछु। यहाँ खबर आइरहेको छ कतिपय होमस्टेमा अझै पनि टुरिस्ट राखिरहेको छ र विशेष धेरै दिन अघिदेखि महिना अघिदेखि आएको थाई स्टुडेन्टहरू टिकटको दाम बेसी अत्याधिक बेसी भएको कारणले गर्दा उनीहरू फर्केर जान सकेको छैन, त्यस्तोहरू पनि कतिजना बसेको छ। उनीहरूलाई टुरिस्टको हिसाबमा त हामी लिन सकिँदैन, उनीहरू आइबस्ने हो। त्यो बाहेक पनि अहिले नयाँ आउने जति पनि टुरिस्टहरू छ, आउने छ, बुकिङ छ भने उहाँहरूको बुकिङ रिक्वेस्ट गरेर उनीहरूलाई पोस्टपोन गरिदिनुहोस्, क्यान्सल नगरिदिनुहोस्। रिक्वेस्ट गरेर उनीहरूलाई पोस्टपोन गर्ने चाहिँ बिन्ती गर्नुहोस् र दया गरेर जब विशेष कमान गाउँ बस्तीतिर जहाँ पनि होमस्टेहरू छ उहाँलाई म रिक्वेस्ट गर्छु, दया गरेर तपाईँले कुनै पनि टुरिस्ट आएमा नराख्नुहोला, यसको प्रतिफल नराम्रो हुनसक्छ, त्यसको जिम्मेवारी स्वयं लिनु पर्यो। र अहिले हाम्रो प्रधानज्यूले भन्नुहुँदै थियो म्युनिसिपालिटीको कुरा, अहिले म भर्खरै मात्रै आउँदै थिएँ, यो टेलिफोन एक्सचेन्जको माथि दिल होटलको अगाडि रास मैलाको थुप्रो छ र अहिलेसम्म कसैले उठाउँदैन। प्रायः डेली नै त्यहाँ वरिपरि होटलको मैला त्यति नै रास हुन्छ। अनि धेरै दिन, एक महिना बेसी भइसक्यो, डोर टु डोर कलेक्सन पनि बन्द भएको छ। र आज म हिमाली च्यानलको मार्फत म म्युनिसिपालिटीको अधिकारीलाई रिक्वेस्ट गर्छु, तपाईँले फेरि झट्टैभन्दा झट्टै डोर टु डोर कलेक्सन पनि को व्यवस्था गरिदिनुहोस्।
ओपन मिटिङको।
र बाहिरभरि मासुको पसल, यो मासुहरू माछाको दोकानहरू बाहिरभरि सजाएर राखेको यो पनि झट्टभन्दा झट्ट बन्द गरिदिनुहोस्। यहाँबाट पनि रोगहरू फैलिने सम्भावना हुन्छ।
यो जुन चाहिँ पर्यटकहरू फर्किनुपर्ने भन्ने कुरा छ नि, यसलाई लिएर हामीसित सम्पर्क गर्दाखेरि चाहिँ मुख्य कुरो चाहिँ टिकटिङकै रहेछ। किनभने कतिजनाको रिटर्न टिकट 28 तारिक छ, जस्तो तपाईँहरूले 23 तारिक भन्नुहुन्छ, उहाँहरूको कतिजनाको 24 तारिक छ र 24 तारिकसम्म उहाँहरू अब अचल भएर नै यहाँ बस्नु पर्यो। अथवा कतिजनाले कन्फर्मेसनै पाउनु सकेको छैन, उहाँहरू फर्कनु चाहन्छन्, आफ्नो परिवारलाई भेट्नु चाहन्छ, तर त्यो अवस्था छ। र यसलाई लिएर तपाईँहरूले यसलाई कसरी कोअर्डिनेट गर्नुहुन्छ? जस्तै जिल्ला प्रशासन छ, जिटिए छ, के छ?
तर उहाँहरू ट्रान्सफर गरेर पनि बसमा हुन्छ केमा हुन्छ, ट्रान्सफर गर्दै भए पनि जाने प्रयास चाहिँ उहाँहरूले गर्नु पऱ्यो नि त, होइन? अब यहाँ बसेर यहीँ उ गरेर फेरि भरे उहाँहरूमै भाइरस छ भने त त्यहाँदेखि यहाँ त त्यो एउटा फार्म जस्तो भएको नि त भाइरस जन्मने। र त्यसको लागि चाहिँ सतर्क गर्नु, उहाँहरू गएर प्रयास गर्नुपर्छ। अब यहाँ घर बसेर टिकट त कन्फर्म हुने कुरा हुँदैन, सिलगढी जानु पर्यो, त्यहाँ माध्यम धेरै छ जाने, कताबाट हुन्छ त्यहाँदेखि उहाँहरू अलिक ट्रान्सफर गर्दै भए पनि जाने चाहिँ गर्नु पर्यो नि।
यो खरसाङ नगरपालिकाले हिजोदेखि चाहिँ पहाडमा भित्रिने पोल्ट्रीहरू चाहिँ उहाँहरूले सहरी क्षेत्रमा त्यो बिक्रीमाथि चाहिँ बन्द पूर्ण रूपले अहिलेसम्म त्यो निषेध गरेको छ र दार्जिलिङ सहरमा त त्यो खुल्लै रहेको छ, र के भन्नुहुन्छ?
यो चाहिँ अब सर्वप्रथम त म खरसाङको म्युनिसिपालिटी चेयरम्यानलाई धन्यवाद दिन चाहन्छु कि उहाँले बिहिबारको दिन आफै सडकमा ओर्लिएर बजारमा घुमेर हाटहरू नलाग्नु माने बन्द गराउनु उहाँले गर्नुभयो, त्यो एकदमै सराहनीय कुरो हो। र दार्जिलिङमा चाहिँ ठुलो प्रब्लम त्यही भएको छ कि यहाँनिर चाहिँ म्युनिसिपालिटी अहिले सुपरसेट भइरहेको छ र अहिले एडमिनिस्ट्रेटरको अन्डरमा छ र यहाँ पुरानो चेयरम्यान काउन्सिलरको कुनै पावर छैन। र सबभन्दा ठुलो चाहिँ डिएम एडमिनिस्ट्रेटर चाहिँ जो दार्जिलिङ म्युनिसिपालिटीको छ एकदमै स्लो भयो।
एडिएम।
एडिएम जेनरल जो दार्जिलिङ एडमिनिस्ट्रेटर छ उहाँ एकदमै स्लो भयो। उहाँले एक्चुअली इनिसिएटिभ लिएर यो जम्मै हठात माने गर्नुपर्ने थियो, तर उहाँले गर्नुभएको छैन। र अब म्युनिसिपालिटी एमई र सेक्रेटरीलाई पनि हामी आजको योबाट आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले झट्टै एडमिनिस्ट्रेटरसँग भेटेर यो मासु खुल्ला बेच्ने, यो मैलाहरू जति गार्बेजहरू छ यो क्लियर गर्ने, बजारमा जति त्यो ओपन खानाहरू बिक्री गरेर हकर्सहरू गर्दैछ यो बन्द गराइदिने, त्यो पालभित्र यहाँ अरू सुपर मार्केटभित्र अरू चेपचाप कहाँ कहाँ यो अब नचाहिँदो चिजहरू पनि बिक्री गर्ने छ त्यो पनि सबै बन्द गराएर हाइजेनिकली यो जग्गालाई चाहिँ अलिकति सफा पारेर मान्छे कम्ती हिँड्ने बनाइदियो भने राम्रो हो। र अर्को चाहिँ हामी जति पनि एनजिओहरू छ, समाजहरू छ, सबैलाई हामी आह्वान गर्छौँ कि तपाईँहरू आफ्नो आफ्नो एरियामा सक्रिय भएर चाहिँ कुनै पनि फाल्टो बाहिरको मान्छेहरूलाई आयो भने तपाईँले नोटिस गर्ने, छेउछाउमा होमस्टे होटल छ भने त्यहाँ मान्छे राखेको छ छैन तपाईँहरूले आफै नै भोलिन्टरी तपाईँहरूको रिक्वेस्ट गरेर पनि पठाइदिने काम गरिदिनुहोस् भन्ने चाहिँ हामी अनुरोध गर्छौँ। अनि अर्को कुरो, बाहिर पनि हाम्रो नानीहरू धेरै विदेशमा छ, यहीँ आफ्नो प्रदेश बा इन्डियाभित्र पनि धेरै जग्गा छ, त्यो नानीहरू पनि जो आउँदैछ भने पनि तपाईँहरूको दायित्व चाहिँ एकदम यो हुनुपर्छ कि त्यो नानीहरू जब सिलगढी तपाईँ रिसिभ गर्नुहुन्छ भने तपाईँले प्रोपर उसलाई स्क्यान गरी ल्याएर जब त्यो नानी घरमा आउँछ भने पनि त्यो नानीलाई घरमा ल्याएर एउटा सेपरेट रुममा 14 दिन चाहिँ अलग्गै उसको खानापिना सबै भाँडा बर्तन छुने ब्रसहरूदेखि लिएर उ गर्ने सेपरेट सेल्फ आइसोलेसन गरेर 14 दिन जस्तो राखेर हेर्नुहोस्, ताकि त्यही नानीमा बिमार आएर चाहिँ यहाँनिर फेरि घर सबै गाउँ सत्तर पार्ने काम चाहिँ नहोस्। किन अहिले यो भइरहेको छ अहिले त्यही माथि। अनि यो भाइरल जति पनि के के आउँदैछ अहिले त डिजिटल यो मिडियाको जमाना छ, दुनियाँभरको भाइरल कुरोहरू फैलिरहेको छ। यसमा तपाईँहरू कुनै चिज सेयर नगरिदिनुहोस्, त्यहाँ राम्रो चिज पनि तपाईँले सेयर नहोस्, किनभने राम्रो र नराम्रो तपाईँहरू कोही हामी जनताले छुट्याउनु सक्दैन। र तपाईँलाई त्यस्तो कुनै सेयर गर्ने के छ भनेदेखिको पुलिस डिपार्टमेन्ट छ, उहाँहरूलाई तपाईँले सोध्नुहोस्, उहाँहरूले यो चाहिँ ठिक छ ओके भनेर गर्दा हुन्छ। होइन भने अहिले मोबाइलमा पनि बेसी यो भाइरल गरिदिने यो गर्ने काम नगरिदिनुहोस्। यो गर्नाले नै हाम्रो मान्छे बेसी आतङ्कित भइरहेको छ।
अनि रासिन पानीको लागि तपाईँहरू यति साह्रो अत्तालिने काम छैन, सबै गभर्मेन्ट लेभलमा हर जग्गा भनिरहेको छ। यदि रासिन पानी त्यस्तो कम्ती हुन्छ भने हामी ट्रक ओनर एसोसिएसनमा हामी बात गरिरहेको छौँ, हामी गाडीवाला पनि गरिरहेको छौँ। जहाँ जहाँ त्यस्तो कम्ती हुन्छ त्यो जग्गामा हामी रासिनहरू पुऱ्याउने हामी प्रशासनसँग मिलेर हामी एउटा यो यसको सुविधा हामी निश्चय नै निकाल्छौँ। अनि कसैले पनि मौकाको फाइदा लिएर दोकानतिर चिजबिजको दाम बढाएर बेसी गर्छ भने नजिकको पुलिस स्टेसनमा तपाईँले तुरन्त खबर दिएर त्यो रोकथाम गरिदिनुहोस्। किनभने अहिले पैसा नभएको बेला सानो चिजमा पनि मान्छेले अलिक दिन सामान लुकाएर बेसी दाममा बिक्री गर्छ। यो चाहिँ एकदमै यो समाजको, गाउँको, हाम्रो जति पनि पहाडको जनताहरू सतर्क भएर यो चाहिँ रोकथाम गर्नुपर्छ। कसैले यहाँ धन्दा गर्नु पाउँदैन, बरु सके कसैको बेसी छ भने गरिब दुखी बिपिएलमा हुने जति पनि छ उहाँहरूलाई बरु अलिकति कम्ती रेटमा पनि दिनुहोस्, कमसेकम एउटा धर्मको काम पनि भएर जान्छ जस्तो हामीलाई लाग्दछ।